सुदूरपश्चिम र काठमाडौँ भिड्दै कसले मार्ला बाजी? नेपाल प्रिमियर लिग सिजन 2 को आजको खेलमा सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खास भिड्दैछन्। खेल आज दिउँसो 4 बजे टेउ क्रिकेट मैदानमा सुरु हुनेछ। काठमाडौँ दोस्रो जितको खोजीमा हुनेछ भने सुदूरपश्चिम पहिलो जितको खोजीमा हुनेछ। अर्थात् सुदूरपश्चिम रोयल्सले सिजन 2 को पहिलो खेल खेल्दैछ। काठमाडौँले उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्सलाई 5 विकेटले पराजित गर्दै सुखद सुरुवात गरिसकेको छ। सुदूरपश्चिम रोयल्स साबिक उपविजेता टोली हो। दोस्रो संस्करणको उपाधिमा नजर राखेको सुदूरपश्चिम रोयल्स पहिलो खेलमा शानदार प्रदर्शन गर्दै उत्कृष्ट लय कायम गर्ने रणनीतिमा हुनेछ। दिपेन्द्र सिंह ऐरी कप्तान रहेको सुदूरपश्चिम रोयल्स निकै बलियो देखिएको छ। साबिक विजेतामाथि शानदार जित दर्ता गरेको करण केसी कप्तान रहेको काठमाडौँ गोर्खास पनि उत्तिकै लयमा रहेको छ। यी दुई टोली बीचको खेल हेर्न लायक हुनेछ। टेउ क्रिकेट मैदानमा काठमाडौँ गोर्खास र सुदूरपश्चिम रोयल्सका समर्थकको बाक्लो उपस्थिति हुने अनुमान गर्न सकिन्छ, किनकि एनपीएलमा सर्वाधिक धेरै फ्यान बेस भएको टोली हो सुदूरपश्चिम रोयल्स। घरेलु टोली हुनाले काठमाडौँका समर्थक पनि मैदानमा ओर्लिने आकलन गर्न सकिन्छ। एनपीएल सिजन 2 को टाइटलका प्रमुख दावेदार टोली काठमाडौँ र सुदूरपश्चिम बीचको भिडन्तलाई नेपाली समर्थकले चासोपूर्वक हेरिरहेका छन्। नेपालमा भएका अर्थात् काठमाडौँमा भएका समर्थकले टेउ क्रिकेट मैदानमै गएर खेल हेर्ने गरेका छन्। विदेशमा रहेका नेपाली विभिन्न सोसल मिडिया प्लेटफर्म र अनलाइनबाट खेल हेरिरहेका छन्। नेपाली क्रिकेटको महाकुम्भ मेला मङ्सिर 27 मा पुगेर सकिनेछ। यस्तोमा काठमाडौँ र सुदूरपश्चिम बीचको खेलमा कसले बाजी मार्ला, कुन कुन खेलाडी नायक बन्लान्, अर्थात् यी दुई टोली मध्ये कसले उपाधि यसपटक चुम्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।